यति बेला भूमिकाले आफ्ना दाई भूपेन्द्रको सबै पोलहरू खोलिदिएकी छन्। भूमिकाले भाउजूका सामु आफ्ना दाईका 25-26 वटा पूर्व प्रेमिकाहरूको पोल खोलिदिएपछि भुन्टी परिन् दङ्ग। त्यसै गरी भूपेन्द्र भुन्टीलाई स्कुल पुर्याउन जाँदै गर्दा गेटमा भीमले रोकेपछि एक्कासी भयो भिडन्त। अब भीमको एक्कासी स्वास्थ्यमा कस्तो समस्या देखिन्छ होला? कि भीमको टाउको नै फुट्यो होला? अहिलेका भागहरूमा सबैभन्दा बढी भीम र भूमिकाले दुःख पाएको धेरै दर्शकहरूले हेर्ने चाहना राखेका थिए। त्यो चाहना छिटै नै पुरा हुन्छ होला, किनकि भीम र भूमिकाले आफ्ना मुना मदन जस्ता दाई भाउजूलाई दिनसम्म दुःख दिए। अझ भीम त आफ्ना दाई भूपेन्द्रलाई बारम्बार पैसा नै मागिरहन्छ, किनकि भीमलाई सहरमा 2 करोडको बिजनेस खोल्नु छ। अहिलेको अवस्थामा एनी how भीमलाई पैसा चाहियो। पुर्खेली सम्पत्ति बेचेर भए पनि, बा आमालाई धम्काएर भए पनि पैसा त चाहियो। पैसाकै कारण भूपेन्द्रले आफ्ना भाइ भीमलाई गेटमा ठोक्काए, जसबाट भूपेन्द्रको सर्टबाट भीम एक्कासी घाइते हुन पुगे। यदि भीमको जिन्दगीमा केही भइहाल्यो भने यो घटनाको मुख्य जिम्मेवारका रूपमा भूपेन्द्रलाई लिन सकिन्छ त? यदि सकिँदैन भने के भूपेन्द्र गलत थिए? बारम्बार आफ्नो भाइलाई सम्झाइ बुझाइ गर्दा पनि नमानेपछि यस्तो दुर्घटना हुन पुग्यो। यसरी हुने दाजुभाइ बीचको झगडालाई तपाईँहरू कुन रूपमा लिनुहुन्छ कमेन्टमा भन्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।